हामी नेपालीहरूको भान्सामा अत्याधिक रूपमा प्रयोग हुने काँसको थालमा चाहिँ लिड हुन्छ अरे, जसले चाहिँ बच्चाहरू छन् घरमा भने उनीहरूको ब्रेन डेभलपमेन्टदेखि लिएर धेरै कुराहरूमा नकारात्मक असर पर्छ भन्ने सुने, टिकटकबाटै थाहा भयो। त्यसपछि मैले पनि लिड टेस्ट गर्नको लागि यो स्वाब किट लिएर आएको छु। हेरौँ हाम्रो घरमा रहेका कतिवटा भाँडामा चाहिँ लिड देखिन्छ, कतिवटामा चाहिँ देखिँदैन। म राख्छु। 20 सेकेन्डसम्म यसरी रब गर्ने। यदि यो सेम कलरको भयो भने यसमा लिड छैन, तर यदि सेम कलरको भएन, रेड, भायोलेट र पिङ्क भयो भने चाहिँ यसमा लिड छ अनि यो भाँडो प्रयोग गर्नु हुँदैन अरे। अब मैले 20 सेकेन्डसम्म यसलाई 20 सेकेन्ड भयो कि भएन ड्याडीले हेर्दै हुनुहुन्छ। ड्याडी हेर्नुभयो? 20 सेकेन्ड भयो। यो एकै ठाउँमा त गर्ने होला, एकै ठाउँमा गरेको देखेको छु मैले त्यहाँ चाहिँ। यसले चाहिँ धेरै नै नकारात्मक असर पुर्याउँदो रहेछ क्या हाम्रो हेल्थमा। हामीले चाहिँ अब परापूर्व कालदेखि यसमा खायो भनेदेखि चाहिँ स्वस्थ भइन्छ भनेर सुनेको। अब अहिले टेक्नोलोजी डेभलप हुँदै जाँदाखेरि चाहिँ यसमा भएका नकारात्मक कुराहरू पनि थाहा हुन थाल्यो। अब यसलाई के भन्ने, यो त सेम कलरको छ, रेड कलरको छैन। यसले लिड पास गर्यो जस्तो छ। यो भाँडा प्रयोग गर्न हुन्छ, यो पास।
हात पाइदियो
अब अर्को भाँडामा प्रयोग गर्दैछौँ हामीले। अब यसको रिजल्ट कस्तो आउँछ है त। यसले चाहिँ विशेष रूपमा घरमा बच्चा छन्, गर्भवती छन् भने चाहिँ एकदमै नराम्रो असर गर्छ अरे। हामीले गुगल गरेर पनि चेक गर्न सक्छौँ।
उता।
यसले चाहिँ झन् सेतो सेतो बनाउँदैछ। यो मेन चाहिँ यसको कलर ढोका लगाइदिनु त ड्याडी, यसको कलर रेड, पिङ्क र भायोलेट हुन भएन। यो चाहिँ हामीले नेपालको मङ्गल बजारबाट लिएर आएको हो। मङ्गल बजारमा चाहिँ काँसका भाँडाहरू एकदमै राम्रो ओरिजिनल पाइन्छ भन्ने चलन छ। अब यसमा लिड टेस्ट, यसले लिड टेस्ट पास गर्यो भने चाहिँ मङ्गल बजार पनि पास भयो है।
हजुर, नास्ता त गरेकै हाल्ने अनि अन्डा पाउरोटी ल्याइदियो ल।
ल 20 सेकेन्ड गर्नुपर्छ। यसले त भाँडा झन् पुरै सेतो बनाइदिँदैछ त। 20 सेकेन्ड भयो, 20 सेकेन्ड भयो।
अन्डा पाउरोटी बनाइदियो, अन्डा पाउरोटी
ड्याडी यसमा त झन् रातो निस्क्यो।
कुनमा?
ल यो झन् मङ्गल बजारबाट लिएर आएको भनेको यसमा त रातो निस्क्यो भनेपछि मङ्गल बजार पनि फेल भयो कि?
चेक गर्न लाग्यो।
अँ।